पहिला सुरु त हाम्रो बच्चालाई अटिजम देखियो। मकवानपुर जिल्लामै आफ्नो बच्चालाई र यो जिल्लाका अरू बच्चाहरूलाई पनि सेवा दिने चाहिँ सोचको साथ चाहिँ हामी तिनजना आमाहरूले चाहिँ अटिस्टिक प्यारेन्ट्सहरूको चाहिँ पहलमा चाहिँ हामीले स्थापना गरेका छौँ। बिस्तारै बिस्तारै चाहिँ संस्थामा मेम्बरहरू बच्चाहरू थपिँदै जानुभयो। धेरै गाह्रो सजिलो स्टेजहरू पार गर्दै गर्दै हामीले चाहिँ 3 वर्ष अहिले पुरा गरेका छौँ।
र अहिले आइपुग्दाखेरि हामीसित 32जना बालबालिका हुनुहुन्छ र ती बालबालिकाको लागि विशेष शिक्षाको निमित्त 12जना टिचर हुनुहुन्छ भने स्याहार सुसारको लागि 2जना दिदी हुनुहुन्छ तथा थेरापीको लागि 2जना थेरापिस्ट पनि हुनुहुन्छ। हेटौँडामा चाहिँ त्यसरी ट्रेन टिचर पाउँदैन हामीले फर्स्ट त होइन, हामीलाई त्यही गाह्रो छ। र हामी कहाँ यहाँभित्र आइसकेपछि चाहिँ हामीसित स्पेसल एजुकेटर हुनुहुन्छ, उहाँले नै ट्रेनिङ दिनुहुन्छ अनि त्यसपछि हामीले चाहिँ क्लासमा प्यारेन्ट्सहरूले चाहिँ आफ्नो कन्ट्रिब्युसन चाहिँ आफ्नो हिसाबले दिनुहुन्छ, जति सक्नुले दिनुहुन्छ, नसक्नेले चाहिँ हामीले फोर्सफुली दिनु पनि भन्दिनौँ र दिनु नदिने पनि धेरै हुनुहुन्छ। हामीले मिनिमम स्यालेरीमा राखिरहेका छौँ, हामीले टिचरहरूलाई मोटिभेट गर्न सकिरहेको छैनौँ फाइनेन्सियल्ली।
उद्देश्य भनेको त अटिस्टिक बच्चाहरूलाई चाहिँ थेरापी र स्पेसल एजुकेसन दिने चाहिँ यो संस्थाको चाहिँ मेन उद्देश्य हो हैन। यो उद्देश्य अनुसार चाहिँ हामीले चाहिँ सेवा दिइरहेको छौँ र यहाँ छिर्नुभएको बच्चाहरूमा चाहिँ राम्रो सुधारहरू देखिएको छ, सेवा लिइरहनु भएको छ।
हामीले यहाँ कम्पाउन्डहरू धेरै लाउनु पर्नेछ किनभने बच्चाहरूलाई रिस्कको बारेमा थाहा हुँदैन, त्यही भएर कम्पाउन्ड वाल लाउन सक्यो भने धेरै सेफ्टी हुन्थ्यो जस्तो लाग्छ। वासरुम एउटा राम्रो छैन, वासरुम बनाउनु छ, साथै किचनको लागि पनि एउटा किचन सेटअप गर्नुपर्नेछ। बच्चाहरूलाई राम्रोसित खुवाउनलाई पनि गाह्रो भइरहेछ। बच्चाहरूलाई चाहिँ लड्छ त्यस्तो भन्न पनि थाहा हुँदैन होइन, उनीहरूलाई चाहिँ ठोकिनहरू सक्ने भएर चेयरहरू पनि राम्रो उनीहरूलाई नै हुने खालको चेयरहरू बनाउन राख्न सक्यो भने त्यो राम्रो। कोही टिचर हामीले हायर गर्दाखेरि हामीले यत्तिकै बच्चा चाहिँ दिँदैनौँ, पहिला अब्जर्भ गराउँछौँ, त्यसपछि उहाँलाई ट्रेनिङ दिन्छौँ अनि त्यसपछि चाहिँ उहाँले बच्चा ह्यान्डल गर्नुहुन्छ।
हामी यहाँभित्र भएको मेम्बरहरूकै कन्ट्रिब्युसनमा चाहिँ यो संस्था चाहिँ चलिरहेको अवस्था छ र बिचमा चाहिँ केही कतै संस्थाहरू कुनै कुनै अब जस्तै नगरपालिकाबाट हामीलाई एउटा दुईवटा प्रोग्रामको लागि सहयोग भयो है। अनि त्यसपछि सामाजिक विकास मन्त्रालयबाट पनि एकचोटि हाम्रो यहाँ सामानहरू यहाँ बच्चाहरूलाई चाहिने खेल गेमहरूको लागि र अलिअलि थेरापीको लागि सामान किन्नलाई भनेर चाहिँ अलिकता सहयोग भयो है। त्यो प्यारेन्ट्सहरूभन्दा बाहेक चाहिँ कसैबाट पनि खासै त्यस्तो सपोर्ट सहयोगहरू छैन र हाम्रै प्रयास अब हाम्रै फाइनेन्सियल कन्ट्रिब्युसनबाट चाहिँ संस्था चाहिँ चलिरहेको छ अहिलेसम्मको अवस्थामा।
एउटा क्लासमा 8वटा बच्चाबाट अब 3टा टिचर दिइरहेछौँ। खास चाहिँ हामीले अटिजम चाइल्डलाई चाहिँ 1:1 दिन सक्यौँ भने एकदम बेस्ट हो, तर अहिले हामीले त्यो पनि सकिरहेको छैनौँ।
हाम्रो यस संस्थाबाट चाहिँ सेवा लिइरहनु भएको बच्चाहरूमध्ये चाहिँ लगभग 3 वर्षदेखि चाहिँ 11 वर्षसम्मका चाहिँ बालबालिकाहरू हुनुहुन्छ। उहाँहरू चाहिँ यो संस्थामा चाहिँ सर्टेन समय चाहिँ सर्भिस लिइसकेपछि चाहिँ उहाँहरूमा चाहिँ इम्प्रुभमेन्टहरू देखिएर घुलमिल हुन सक्ने होइन, अनि त्यसपछि पढाइहरूमा पनि अलिकता फोकस गर्न सक्ने भइसकेपछि चाहिँ हामीले चाहिँ यहाँबाट ग्रेजुएट गरेर उहाँहरूलाई चाहिँ न्युरोटिपिकल स्कुल लैजानु भनेर प्यारेन्ट्सहरूलाई सजेस्ट गर्छौँ। उहाँहरूले न्युरोटिपिकल स्कुल लैजानुहुन्छ। अहिलेसम्म यस संस्थाबाट चाहिँ हामीले चाहिँ 5जना बालबालिकालाई चाहिँ ग्रेजुएट गरेर पठाएको छौँ र उता न्युरोटिपिकल स्कुल गइसकेपछि उहाँहरूले चाहिँ त्यहाँ चाहिँ अरू बच्चाहरूसँग घुलमिल गरेर पढ्ने ओर्ने सबै कुरा राम्रै गरिरहनु भएको छ। त्यहाँको टिचर्सहरूले पनि राम्रै फिडब्याक दिइरहनु भएको छ।
हामीलाई एउटा सेन्सरी रुमै आवश्यक परिरहेको छ हाम्रो बच्चाको सेन्सरीको लागि। त्यस्तै हाम्रो क्लासरुम पनि हाम्रोसँग राम्रोसँग इस्टाब्लिस हुन सकेको छैन र त्यही सेटअप गर्नु छ हामीलाई। र हामीले अवेरनेस प्रोग्रामहरू गर्नलाई पनि हामीसँग ट्रेनिङ रुम छैन। हाइजेनिकको लागि हामीसँग राम्रो एउटा वासरुम पनि चाहिरहेको छ र सेफ्टीको लागि हामीलाई कम्पाउन्ड बनाउनु छ। अटिजम बच्चाहरूको चाहिँ बिहेभियर इस्युहरू धेरै हुने होइन, हेल्थ इस्युहरू हुने भएकोले चाहिँ हामीलाई चाहिँ यहाँ एउटा नर्सको चाहिँ एकदम आवश्यक छ। साथै साइकोलोजीको पनि आवश्यक छ, किनभने हाम्रो बच्चाहरूको साइकोलोजी बुझ्नुपर्ने हुन्छ। बेसिक थेरापीको सामान नै आवश्यक छ धेरै, जस्तै ट्रेडमिल, साइक्लिङ, ट्राम्पोलिन, हामीसँग त्यस्तो सामान पनि नै छैन। साथै पछि भोकेसनको लागि पनि हामीलाई सामानहरू आवश्यक पर्नेछ र हामी प्लानिङमा छौँ।
अहिले हाल युकेमा भइरहेको यस फन्ड रेजिङ प्रोग्रामबाट चाहिँ पोजिटिभ चाहिँ अपेक्षा राखेका छौँ। यो फन्ड रेजिङ प्रोग्रामले चाहिँ हाम्रो बच्चाहरूलाई चाहिँ एकदमै सपोर्ट गर्छ भनेर चाहिँ हामीले एकदम आशावादी छौँ।
यस इभेन्टबाट चाहिँ यस संस्थाको लागि चाहिँ धेरै हेल्प हुन्छ भन्ने आश राखेको छु।
मेरो नाम आर्जु गैरे, रोट्र्याक्ट क्लब अफ त्रिपुरेश्वरको पास्ट प्रेसिडेन्ट, हाल रोट्र्याक्ट डिस्ट्रिक्ट 3292 नेपाल भुटानको इन्टरनेसनल सर्भिस डिरेक्टर। मेरो अङ्कल योगेन्द्र कुमार गैरे जो युकेमा हुनुहुन्छ, उहाँले चाहिँ एउटा फन्ड रेजिङ इभेन्ट गर्दै हुनुहुन्छ हाम्रो अटिजम केयर हेटौडाको लागि। सो इभेन्टमा जति पनि अमाउन्ट कलेक्ट भएको हुन्छ, सो अमाउन्ट चाहिँ हामीले यहाँ ल्याएर यहाँको अटिजम केयर सेन्टर हेटौडामा चाहिँ इम्प्रुभमेन्टको लागि, सुधारको लागि चाहिँ हामीले प्रयोग गरिनेछ। यसमा हामीले हाम्रो तिनवटा भेन्डरसँग चाहिँ नि कुरा गरेर यसमा अमाउन्टहरू चाहिँ कुन चाहिँ बेस्ट हुन्छ त्यसलाई चाहिँ उपयोग गर्नेछौँ। जो जो हुनुहुन्छ सबैजना मिलेर सहयोग गरौँ। यो अभियानमा सबैजना सहभागी भई यहाँको बालबालिकाको उज्जवल भविष्यको लागि सहयोग गर्न सम्पूर्णलाई आग्रह गर्दछु। धन्यवाद।
नमस्कार सबैजनालाई। मेरो साथी डाक्टर योगेन्द्र गैरेज्यूले ओटिजमका बालबालिकाहरूको अवेरनेस साथसाथै सहयोगको लागि एउटा च्यारिटी डिनरको आयोजना गर्नुभएको छ जनवरी 4 शनिबारको दिनमा। सबैजनाले सहभागी भएर उपस्थित भएर सहयोग गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
Namaste. We would like to invite you to the Northern Night on 4th of January. Let's support the cause. सबैजना आउनुहोस् न।
चत्तेरीको साइलेरीमै हत्तेरीको साइलेरीमै आमालाई पल्लारे साइलोले, पल्लारे साइलोले, हत्तेरीको साइलेरीमै हत्तेरीको साइलेरीमै ए म त ढले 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 ढले, ए म त ढले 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 ढले।
Hello everyone and नमस्ते सबैजनालाई।
Hello everyone, नमस्ते सबैजनालाई। अब यही आउने 4th जनवरी 2025मा
हाम्रै साउथ ह्याम्पटनको एभरेस्ट कुजिनमा ओटिजम अवेरनेस इभेन्ट हुँदैछ र तपाईँ सम्पूर्णलाई हामी इन्भिटेसन दिन चाहन्छौँ।
we welcome all of you there.
See you soon.
Soon.
नमस्कार, म रञ्जिता गिरी।
नमस्ते, म सबिना सुनखना।
यही आउँदो जनवरी 4, 2025 मा हुन गइरहेको सर्टन नाइट तथा अटिजम अवेरनेस प्रोग्राममा हजुरहरूलाई हाम्रो साउथह्याम्पटन सहरमा स्वागत गर्न चाहन्छौँ।
यसै गरी यस परोपकारी कार्यक्रममा यहाँहरू सबैजनालाई उपस्थित भई कार्यक्रमलाई भव्यताको साथ सम्पन्न गरिदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ।
धन्यवाद।
धन्यवाद।
नमस्ते, मेरो नाम अस्मिता कालिका।
नमस्ते, मेरो नाम उमा कुमारी पौडेल।
मेरो नाम निस्ला श्रेष्ठ।
हामी सेन्टर फर अटिजम मकवानपुरको तर्फबाट हाम्रो योगेन्द्र कुमार गैरे सरले चाहिँ युकेमा चाहिँ न्यु इयरको उपलक्ष्यमा एउटा अटिजम अवेरनेसको चाहिँ इभेन्ट गर्नुभएको थियो, जुन इभेन्टमा चाहिँ उहाँले हाम्रो संस्था सेन्टर फर अटिजमको लागि चाहिँ फन्ड कलेक्ट गर्नुभएको थियो। एकदमै राम्रो काम गर्नुभएको थियो, जुन इभेन्टबाट चाहिँ अटिजमको बारेमा चाहिँ सबैजनालाई बुझाउनु भएको थियो। बुझाउँदाखेरि चाहिँ अटिजम कस्तो हुँदो रहेछ, के हुँदो रहेछ अटिजममा, त्यसको चाहिँ सिम्टम्सदेखि लिएर हरेक कुराहरू सरले बुझाएर चाहिँ त्यो कार्यक्रम चाहिँ एकदम प्यारेन्ट्सहरू त्यहाँ आउनुभएको सबैजनालाई चाहिँ बुझाइदिनु भएको थियो। त्यो प्रोग्रामबाट चाहिँ सरले चाहिँ हाम्रो लागि फन्डहरू कलेक्ट गरेर त्यो फन्ड चाहिँ पठाएर अहिले हाम्रो रोट्र्याक्ट काठमाडौँबाट चाहिँ आर्जु गैरे बहिनीले चाहिँ आएर हाम्रो संस्थाको लागि चाहिँ एकदमै आवश्यक सामानहरू, थेरापीको लागि आवश्यक, जस्तै हाम्रो संस्थालाई चाहिँ एउटा वासरुम एकदमै प्रब्लम थियो, वासरुमको चाहिँ एकदम कन्जस्टेड, सानो बच्चाहरूलाई चाहिँ युज गर्नलाई गाह्रो भइरहेको थियो, वासरुम नयाँ बनाइदिनु भयो। अनि त्यसपछिबाट यहाँ चाहिएको एकदमै आवश्यक सामानहरूमा चाहिँ किचनको लागि टेबल चेयरको पनि अभाव थियो, त्यो चेयर, अनि एउटा क्लासरुममा चाहिँ बच्चाहरूलाई बस्नको लागि सिटहरू थिएन, त्यो सिटहरू लगायत थेरापीको सामानहरू चाहिँ सम्पूर्ण भनौँ न अहिलेको लागि एकदमै हामीलाई चाहिँ आवश्यक सामानहरू र अहिले चाहिँ त्यो सामानहरू चाहिँ हाम्रो बच्चाहरूलाई चाहिँ एकदमै युजफुल देखिएको छ। त्यो सबै अब त्यो इभेन्ट र यो सहयोगको लागि चाहिँ हामी चाहिँ सेन्टर फर अटिजमको तर्फबाट चाहिँ एकदम हृदयदेखि नै सर लगायत सरको कम्युनिटीलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
Leg down. 5.
सरले गर्नुभएको यो सहयोग त छँदैछ, तर उहाँले गर्नुभएको यो सहयोग साथसाथै अटिजमको बारेमा धेरै अवेरनेसको काम गर्नुभएको छ र यस्तो कार्यक्रम फेरि फेरि पनि हुनुपर्छ हैन। सबैलाई अटिजमको बारेमा जनचेतना फैलिन्छ यस कार्यक्रमले गर्दा।
हजुर सरलाई धेरै धेरै धन्यवाद, हामीलाई सहयोग र साथ दिनुभएकोमा हजुरलाई मुरी मुरी धन्यवाद। अब आगामी दिनमा हजुरको साथ सहयोगको अपेक्षा राख्दछु सर। हजुरलाई हृदयदेखि नै हाम्रो सेन्टर फर अटिजम परिवारको तर्फबाट धन्यवाद।
र हाम्रोमा भएको जति पनि बच्चाहरू अहिलेको लागि चाहिँ हाम्रोमा भएको बच्चाहरू समेटिएर हामी चाहिँ के कुरामा एकदम धेरै आशावादी छौँ भने भोलिको दिनमा चाहिँ जुन बच्चाहरूले चाहिँ कति कुराहरू पाइरहेको छैन भनौँ न, सहयोग कतैबाट पनि केही सहयोगहरू पाइरहेको छैन, उनीहरूलाई कसैले बुझेको छैन होइन।
छ हजुर,
सरले चाहिँ बढीभन्दा बढी बच्चाहरूलाई चाहिँ भोलिको दिनहरूमा चाहिँ समेट्ने सरको कार्यक्रम, सरको अवेरनेस त्यो हुन्छ नि इनिसिएसनले चाहिँ समेट्ने चाहिँ प्रयास गर्नुहुनेछ भन्ने चाहिँ हामीले एकदम आशावादी छौँ।
हामी आशावादी छौँ।
धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद।
Centre for autism Makwanpur.
नमस्कार, hi, this is me Arju Gaire, representing Rotaract District 3292 Nepal Bhutan. I would like to thank my uncle Yogendra Kumar Gaire and people from Southampton for this project. मलाई चाहिँ नेपालमा लिड गर्न दिनुभएकोमा एकदम I feel so proud, मैले यो प्रोजेक्ट लिड गर्न पाएँ भनेर। अपकमिङ डेजहरूमा पनि यस्तो प्रोजेक्टहरू लिड गर्न पाउनेछु र प्रोजेक्ट सक्सेस हुनेछ, जसले गर्दाखेरि चाहिँ हाम्रो सोसाइटीमा अटिजम केयरदेखि लिएर सबै कुराको अवेरनेस प्रोग्रामहरू चाहिँ नि सबैजनालाई गर्न सकिनेछ भनेर आशा गरेको छु। Thank you for your support.